काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले ठोस फोहोर मैला व्यवस्थापन, प्रदूषित पानीको शुद्धिकरण तथा पुनः प्रयोग, पर्यटन प्रवर्धन, सूचना प्रविधिको विकास तथा विस्तार, फुटबल खेलको प्रवर्धन लगायतका क्षेत्रमा काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिड सहरबीच ज्ञान, सिप तथा सहयोग आदान प्रदान हुने बताउनु भएको छ। काठमाडौँ महानगर र स्पेनको राजधानी सहर मेड्रिड बीच भगिनी सम्बन्ध कायम भएको विषयमा जानकारी दिन बुधबार आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
नेपालमै त्यो एमओयु गर्ने भनेर सहमति गरेका थियौँ। त्यही अनुसार अस्ति हामीले नासल चोकमा यो ऐतिहासिक स्थलमा दुई ऐतिहासिक सहर बिचमा एउटा भगिनी सम्बन्धको रूपमा हामीले हस्ताक्षर गरेका छौँ र त्यसमा काठमाडौँ महानगरपालिकाको तर्फबाट मैले र स्पेनको म्याड्रिड सहरको तर्फबाट लुइस उपमेयरज्यू लुइस कार्लोसज्यूले हस्ताक्षर गर्नुभएको छ।
कार्यक्रममा मेड्रिड सहरका उपप्रमुख लुइस क्युटोले नेपाल हिमालहरूको धनी देश भएकाले यो क्षेत्रमा व्यवस्थित पर्यटन व्यवसाय सञ्चालन आवश्यक रहेको र काठमाडौँ सांस्कृतिक तथा ऐतिहासिक सम्पदाको धनी भएकाले विश्वमा यस क्षेत्रको थप प्रचार गर्न आफूहरूले सहयोग गर्ने बताउनु भएको थियो। उहाँले फुटबल प्रवर्धनका लागि मेड्रिड सहरले विशेष सहयोग गर्ने समेत जानकारी गराउनुभयो।
We are very strongly support the diplomacy of the cities because we think it's easier, quicker, stronger to collaborate and to have results soon than when two states. Of course, we are very favorable to share the technology of the great institution of Madrid, that is the Palace of Congress of Madrid, to help this city hall to begin this new project.
गएको सोमबार काठमाडौँ महानगर र मेड्रिड सहरबीच भगिनी सम्बन्ध कायम भएको हो। मेड्रिड सहर काठमाडौँ महानगरको भगिनी सम्बन्ध भएका सहरहरूमध्येको 15औं सहर हो भने युरोपियन मुलुकको पहिलो सहर हो। यसैगरी भगिनी सम्बन्ध कायम भएका राजधानी सहरहरूमध्ये दक्षिण कोरियाको सिउल सहरपछिको दोस्रो सहर पनि मेड्रिड हो। भगिनी सम्बन्ध कायमका लागि फागुन 13 गते मेड्रिड सहरको 16 सदस्यीय प्रतिनिधि टोली काठमाडौँ आएको थियो। 5 दिनका लागि नेपाल आएको टोलीले काठमाडौँको हनुमान ढोका दरबार क्षेत्र लगायतका अन्य क्षेत्रको अवलोकन गरेको थियो भने लुम्बिनी क्षेत्रको समेत अवलोकन गरेको थियो। टोली बिहिबार